नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा ताजा जानकारी सहितका भिडियोहरू हेर्दै आउनु भएको छ। विशेष गरी नेपाल ताजामा हामी नेपाली फिल्मसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले हामी फिल्मको बक्स अफिस रिपोर्टको जानकारी दिने गरेका छौँ भने कहिले कलाकारको व्यक्तिगत जीवनको बारेमा तपाईहरूलाई जानकारी दिने गरेका छौँ। नेपाली फिल्मका हरेक एक जानकारी तपाईहरूले नेपाल ताजा मार्फत प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल ताजामा तपाईहरूले अत्याधिक रुचाएको भिडियो अभिनेता विराज भट्टको हो। नेपाल ताजामा अभिनेता विराज भट्टको परिवारदेखि उनी निर्देशित, निर्मित तथा अभिनीत फिल्म साङ्लोको हरेक एक ताजा जानकारीहरू तपाईहरूले अत्याधिक रुचाउनु भएको छ। आज पनि हामी अभिनेता विराज भट्टको फिल्म साङ्लोको 2 हप्ते कमाईको रिपोर्ट लिएर उपस्थित भएका छौँ। गएको हप्ता हामीले तपाईहरूलाई साङ्लोको 1 हप्ते कमाईको जानकारी दिएका थियौँ। प्रदर्शनको 1 हप्तामा फिल्मले घरेलु बक्स अफिसमा 3 करोड 25 लाखको व्यापार गर्न सफल भएको थियो। प्रदर्शनको पहिलो हप्तामा नै फिल्म सुपरहिट साबित भइसकेको छ। एक समयका नेपाली फिल्मका बलशाली अभिनेता हुन् विराज भट्ट। एक्सन फिल्ममा अभिनेता निखिल उप्रेतीको एकलौटी रजगज हुँदा नेपाली फिल्ममा प्रवेश गरेका उनले 101 हिट फिल्म दिएका छन्। दशक अगाडि अभिनेता विराज भट्टको टाउको पोस्टरमा राखेको भरमा फिल्मका निर्माताले बोराका बोरा पैसा बटुल्थे। तर नेपाली फिल्ममा राम्रो माग हुँदाहुँदै अभिनेता विराज भट्ट भोजपुरी फिल्मतिर हानिए। भोजपुरी फिल्म गरिरहँदा अभिनेता विराज भट्टले नेपाली फिल्ममा फर्किने प्रयास नगरेका होइनन्। केही फिल्म उनले साइन समेत गरेका थिए, तर कुनै निर्माण भएनन्। निर्माता तथा निर्देशक रोज राणाले फिल्म जय परशुरामबाट उनलाई नेपाली फिल्ममा फर्काए, तर यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भयो। यसपछि अभिनेता विराज भट्ट पुनः 4 वर्ष भोजपुरी फिल्ममा व्यस्त भए। जय परशुराम असफल भएपछि नेपाली फिल्ममा विराजको युग सकियो भन्दै टीका टिप्पणी भएको थियो। तर गएको माघ 24 गतेबाट प्रदर्शनमा आएको फिल्म साङ्लोले अभिनेता विराज भट्टको स्टारडम पुनः फिर्ता गरेको चर्चा सुरु भएको छ। 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेका अभिनेता विराज भट्टको निर्देशन, निर्माण र अभिनय रहेको यो फिल्मको इनिसियल बक्स अफिस आक्रामक थियो। प्रदर्शनको दोस्रो दिन शनिबार सिङ्गल थिएटरमा ठूलो कमाई गरेको साङ्लोले फागुन 9 गतेबाट तेस्रो हप्तामा प्रदर्शन थालनी गरेको छ। तेस्रो हप्तामा पनि साङ्लोले देशभर निकै राम्रो हल पाएको छ। तेस्रो हप्तामा साङ्लोसँग नयाँ दुई फिल्म सेन्टीभाइरस र आमा प्रदर्शनमा आए पनि देशभरका ठूला सिङ्गल हलमा अझै पनि साङ्लोले आफ्नो वर्चस्व कायम गरेको छ। अभिनेता विराज भट्टको साङ्लोलाई दर्शकले अत्याधिक रुचाएका छन्। विशेष गरी अभिनेता विराज भट्टको धमाकेदार एक्सनलाई दर्शकले औधी मन पराएका छन्। अभिनेता विराज भट्टको एक्सन साउथ फिल्मभन्दा पनि भयानक रहेको भन्दै दर्शकले प्रतिक्रिया जनाएका छन्। अभिनेता विराज भट्टले एक्सनमा गरेको मेहनत पर्दामा स्पष्ट देखिएको छ। 4 वर्षपछि साङ्लो लिएर नेपाली फिल्ममा फर्किएका उनले दर्शकको मन जित्न फिल्ममा कतिसम्म मेहनत गरेका छन् भन्ने कुरा फिल्म हेर्दा स्पष्ट हुन्छ। दर्शकले अभिनेता विराज भट्टको अभिनयमा परिपक्वता देखिएको पनि प्रतिक्रिया जनाएका छन्। साथै फिल्ममा अभिनेता विराज भट्टले गरेको एक्सनका दृश्य विदेशी फिल्ममा पनि बिरलै देख्न पाइने दर्शकले बताएका छन्। मृगौला तस्करीको कथामा निर्माण भएको साङ्लोमा विराजसँगै निकिता चाण्डकको अभिनय पनि दर्शकले निकै रुचाएका छन्। पूर्व मिस नेपाल निकिताले यही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी हुन्। उनको अभिनय, डायलग डेलिभरी र सुन्दरताले दर्शकको मन जितेको छ। अभिनयमा अझै मेहनत गरेको खण्डमा उनलाई नेपाली फिल्म क्षेत्रले सम्भावना बोकेको अभिनेत्रीको रूपमा लिन सक्ने फिल्म वृत्तमा चर्चा सुरु भएको छ। निकिताको अभिनेता विराज भट्टसँगको जोडीलाई पनि दर्शकले औधी मन पराएका छन्। दर्शकले आफ्नो अभिनय रुचाएकोमा निकिता पनि निकै खुसी छन्। उनले भोलिका दिनमा अझ अभिनयमा निखारता प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। त्यस्तै फिल्ममा अभिनय गर्ने कामेश्वर चौरसिया, प्रकाश शाह, शिशिर भण्डारीको अभिनयलाई पनि दर्शकले औधी मन पराएका छन्। यो त भयो फिल्मलाई लिएर दर्शकले के भनेका छन् भन्ने बारेमा। अब हामी साङ्लोको 2 हप्ते कलेक्सनको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। प्रदर्शनको पहिलो हप्ता 3 करोड 25 लाख छापेको फिल्मले दोस्रो हप्तामा 60 लाखको व्यापार गरेको रिपोर्ट प्राप्त छ। यद्यपि फिल्मको यो कलेक्सन रिपोर्टमा निर्माण टिमले लाल मोहर भने लगाएको छैन। अभिनेता विराज भट्ट फिल्मको कलेक्सन खुलाएर 2 दिने चर्चामा रमाउन चाहेका छैनन्। तर नेपाल ताजाको खोज अनुसार फिल्मले प्रदर्शनको 2 हप्तामा कुल 3 करोड 85 लाखको व्यापार गरेको छ। युट्युबमा तपाईँहरूले साङ्लोले प्रदर्शनको 2 हप्तामा 7 करोडभन्दा माथि कमाएको भन्ने भिडियोहरू छ्यापछ्याप्ती भेट्न सक्नुहुनेछ। त्यो भिडियोमा कति सत्यता छ त्यसको खण्डन हामी गर्न चाहन्नौँ, तर तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छौँ भने साङ्लोको 2 हप्ते कलेक्सन 4 करोडभन्दा माथि चाहिँ अवश्य छैन। साङ्लोको लाइफ टाइम कलेक्सन 4.5 करोड पुग्न सक्ने अनुमान गरिएको छ। अब हामी तपाईँहरूलाई साङ्लोको सिक्वेल अर्थात् साङ्लो 2 बन्न लागेको विषयमा जानकारी दिन गइरहेका छौँ। साङ्लोले बक्स अफिसमा लगानी उठाएपछि अभिनेता विराज भट्ट अब साङ्लो 2 को तयारीमा जुटेका छन्। अहिले फिल्मको स्क्रिप्टमा काम भइरहेको जानकारी प्राप्त छ। आउँदो वर्ष छायाङ्कन भएर फिल्मलाई नयाँ वर्षको छेकोमा प्रदर्शन गर्ने तयारीमा अभिनेता विराज भट्ट रहेको बुझिएको छ। यसपटक फिल्ममा अभिनेता विराज भट्टसँगै मल्टिप्लेक्समा दर्शक तान्न अहिलेका चल्तीका अभिनेता पनि हुने बुझिएको छ। अभिनेता विराज भट्टको अहिलेका चल्तीका अभिनेता प्रदीप खड्कासँग राम्रो सम्बन्ध रहेका कारण साङ्लो 2मा विराज भट्टले प्रदीपलाई अफर गर्न सक्ने बजारमा चर्चा छ। अभिनेता प्रदीप खड्का पनि विराज भट्टसँग स्क्रिन सेयर गर्न आतुर छन्। साङ्लो 2मा प्रदीप नै हुनेछन् वा अरू कोही, त्यसका लागि भने प्रतीक्षा गर्नै पर्ने हुन्छ। फिल्मलाई विराज आफैले निर्देशन गर्ने बुझिएको छ।